जय मसीह सबैजनालाई। फेरि पनि तपाईँहरूको माझमा हाम्रो ब्रदर श्याम कुलुङलाई गेस्टको रूपमा, अतिथिको रूपमा बोलाएका छौँ। उहाँले आनकान नगरिकन आज आइदिनु भयो। तसर्थ ढिलो नगरिकन यो वार्तालाप, बातचितलाई चाहिँ अघि सार्नेछौँ तपाईँहरूको सरिकमा। हुन्छ, जय मसीह ब्रदर।
जय मसीह।
हुन्छ, तपाईँहरूलाई हाम्रो बेथेल युथ पोडकास्टमा स्वागत गर्दछौँ।
धन्यवाद, विशेष गरी तपाईँलाई अनि विशेष यो बेथेल युथ पोडकास्ट कार्यक्रममा मलाई पनि यो मौका दिनुभएकोमा। मेरो चाहिँ नाम श्याम कुलुङ हो भने मैले चाहिँ सत्य बाटो अनलाइन सञ्चालन गरेको लगभग 8 साल जस्तो हुँदैछ। त्यही लाइनमै छु म भन्नु पर्यो।
तपाईँ त्यो सत्य बाटो अनलाइन चलाउनुभन्दा अगाडि के पेसा गर्नुहुन्थ्यो?
म खास चाहिँ बाहिरतिर थिएँ, मेरो ड्राइभिङ लाइनमा थियो।
ए हजुर।
थियो। त्यसपछि हजुर, मैले इराकमा चाहिँ यो युएस आर्मीहरूको गाडीहरू चलाउँथेँ।
ए हजुर।
त्यसपछि बिचमा मैले फेरि सेकुलर च्यानलमा मैले काम गरेँ, राम्रो नराम्रो कुरा चौतारी भन्नेबाट धेरै ठाउँमा मैले सोसियल कामहरू गरेँ।
ए हजुर।
अनि बिचमा सोचेँ फेरि अब हामीले चाहिँ एउटा होइन भन्छ नि बाइबलमा, तिमीहरूको धर्मकर्मले शास्त्री र फरिसीलाई उछिनेन भने होइन कुनै हालतमा स्वर्गराज्य देख्न सक्दैनौ भन्ने कुरा मेरो मन धेरै छुयो क्या। अनि यसो सोचेँ, अब सेकुलरबाट काम गर्नुभन्दा अब क्रिस्चियनबाट गर्दा त हाम्रो इनाम छ भन्ने कुरा बुझेर पनि मलाई चाहिँ एकदम आत्मामा त्यो कुरा मलाई उत्प्रेरणा मिल्यो। त्यसपछि चाहिँ मैले फेरि सत्य बाटो अनलाइन क्रिएट गरेर त्यहाँबाट नै अगाडि बढिरहेको छु।
तपाईँ जन्मैदेखि नै अझ विश्वासी घरमा जन्मिनु भयो या तपाईँ अविश्वासी बाबा?
हिन्दूको ब्याकग्राउन्डबाट आएको। मैले सानो हुँदा नै प्रभुलाई चाहिँ चिन्ने मौका पाएँ। लगभग अहिले मैले प्रभुलाई चिनेको 34 वर्ष जस्तो हुँदैछ।
भनेपछि बाबा आमा थ्रु चिन्नुभयो कि अब तपाईँले पहिला पाउनुभयो?
होइन, हाम्रो चाहिँ परिवारमा माइला दाजु र साहिँली भेनाले चाहिँ पहिला नै पल्टनमा हुँदा उहाँले प्रभुलाई चिन्नुभयो र उहाँहरूको माध्यमबाट नै अनि विशेष सुन्न पाएँ। र पछि चाहिँ मैले दानियल राई अहिले युकेमा हुनुहुन्छ रेडिङमा, मेरो साइली भेनाजु हो र माइला दाजु टिक्का र भाउजू अन्जु रेडिङमै सेवा गर्नुहुन्छ। अनि हाम्रो साइली भेनाजुले चाहिँ मलाई प्रभुको बारेमा बताएर ग्रहण गराउनु भएको चाहिँ भेनाले हो।
भेनाले हो।
हजुर।
कहिले चाहिँ तपाईँलाई आभास भयो कि साँच्ची नै प्रभु येशूमा मात्रै यस्तो विश्वास रहेछ, यो मुक्ति रहेछ भन्ने कुरा चाहिँ?
अलिकति अब म सानोमा अब जब अलिकति ईश्वरलाई खोज्नुपर्छ भन्ने जब मलाई चाहना भएको बेला चाहिँ गाउँमा एउटा गाई गोठालो गर्दा चाहिँ कोदोबारीमा एउटा सानो किरा चाहिँ आउँथ्यो कि सुनको जस्तो। अनि त्यो किरालाई चाहिँ मैले ढोक्थेँ क्या, लौ परमेश्वर भनेर होइन। अनि त्यसपछि अनि ईश्वर चाहिँ अब हुन्छ। अनि पछि यो भुइँचालो जाँदाखेरि चाहिँ मेरो साइला दाजुले भन्नुहुन्थ्यो, त्यो एउटा दानवले चाहिँ पृथ्वी बोकिरहेछ, अनि उसले चाहिँ त्यो मतलब अब त्यो उसले हल्लाउँदाखेरि चाहिँ पृथ्वी भुइँचालो गएको भने मलाई डर लाग्थ्यो, ईश्वरको खोजी जान्थ्यो। अनि पछि म तराई झरेँ, झर्दाखेरि एटलास साइकल थियो कि त्यतिखेर, त्यसको पछाडिपट्टि यस्तो पृथ्वी बोकिहालेको लोगो थियो। अनि दैत्यले दानवले चाहिँ पृथ्वी बोकिरहेछ भन्ने, अनि म चाहिँ ईश्वर चाहिँ कस्तो होला भनेर मलाई त्यहाँदेखि चासो चाहिँ भइरहेको थियो। अनि पछि भेनाजुले सबै कुरा बताउनु हुँदाखेरि अनि मलाई चाहिँ विश्वास भयो। अनि ईश्वर चाहिँ साँचो ईश्वर चाहिँ उहाँ नै रहेछ, येशू ख्रीष्ट रहेछ भनेको त्यहाँबाट मैले बुझेको।
अब तपाईँ त्यसपछि त विश्वासमा लागि पर्नुभयो होइन?
हजुर।
अनि जवानीको दिनहरू बिते, तपाईँ विदेश पनि जानुभयो।
हजुर, हजुर, हजुर।
अब विश्वासमा त घटबढ त उही अप्स एन्ड डाउन
हजुर, भइहाल्छ। अवश्य, अवश्य, जीवनमा हजुर, उतार चढाव हुन्छ। हजुर।
हो। अनि तपाईँले अब सेकुलरपट्टि पनि त काम गर्नुभयो यो सोसियल मिडियाको थ्रुबाट भनेर भन्नुभयो नि।
हजुर।
त्यसो गर्दाखेरि एउटा विश्वासी भएर होइन, अब मण्डलीमा पनि त रहनु पऱ्यो नि त, होइन?
हजुर।
अब मण्डलीको अधीनतामा पनि त रहनु पऱ्यो नि त।
हजुर।
त्यतिखेर तपाईँलाई बाधा विरोध आएन? मण्डलीको पास्टर बुवा अथवा अगुवाहरूले यस्तो गर्नु हुँदैन, यो राम्रो होइन भन्ने त्यस्तो?
हजुर, राम्रो प्रश्न गर्नुभयो। सुरुमा चाहिँ मलाई जब यो कुरा अब च्यानलतिर लाग्दाखेरि होइन, मिडिया क्षेत्रमा काम गर्दाखेरि मलाई अरूले भन्दा मेरै परिवारबाट नै मलाई एक किसिमको अब विरोधहरू आएको थियो होइन। अब हाम्रो भाइ चाहिँ, म चाहिँ कान्छा हो हाम्रो परिवारमा, अनि भाइ चाहिँ अब संसारतिर फर्कियो, अब संसारको एउटा मिडियातिर लाग्यो भन्ने कुरा आएको थियो। अनि पछि बिचमा गर्दै जाँदाखेरि अघि मैले सुरुमा भने सेकुलर च्यानलबाट चाहिँ म क्रिस्चियन च्यानलमा सत्य बाटो अनलाइनमा पछि काम गर्न थालेपछि चाहिँ पछि एकपटक अमेरिकाबाट यो उसको टाइममा, कोरोनाको टाइममा एकजना त्यहाँ हाम्रो प्रभुमा ब्रदरको हुनुहुन्छ कुनै, उहाँ सिरियस बिरामी हुनुभएछ।
ए हजुर।
त्यसपछि मलाई मेरो माइली दिदी चाहिँ अमेरिकामा हुनुहुन्छ। अनि दिदीले चाहिँ, भाइ तिमीलाई त धेरैले चिन्छ, एकपटक उहाँको फोटो पठाएर प्रार्थनाको लागि रिक्वेस्ट गरिदेऊ न भाइ भने चाहिँ मैले त्यो फोटो पोस्ट गरेँ। सायद प्रभुको इच्छा थियो होला होइन, धेरैजना विश्वासीजनाहरूले चाहिँ सत्य बाटो अनलाइन पेजमा चाहिँ उहाँको लागि चाहिँ गेट वेल सुन, हामी प्रार्थना छौँ भनेर यस्तै लेखेर धेरैजनाले त्यो सेयर पनि गरिदिनु भयो, लाइक कमेन्टहरू गरिदिनु भयो। पछि चाहिँ उहाँ निको हुनुभयो। त्यसपछि पहिलोपटक मलाई दिदीले धन्यवाद दिनुभयो, भाइ जे गर्यो तिमीले राम्रो गरेका छौ, आज अहिलेको युगमा सबैजना एक ठाउँ बसेर प्रार्थना गर्न सकिँदैन, टाढा देश विदेश जहाँ कहीँ छरेर रहेकाले पनि आज यसरी गेट वेल सुन भनेर उहाँको लागि परमेश्वरसँग एउटा अर्ज बिन्ती चढाइदिएकोले उहाँले चङ्गै पाउनुभयो, निको हुनुभयो भनेर मलाई दिदीले धन्यवाद दिनुभएको थियो मेरो परिवारमा पहिलोपटक। हुँदा त पछि मैले फेरि बिचमा हाम्रै मतलब अब चिनजान मतलब छिमेकीहरूमा पनि मैले धेरैलाई उद्धार गर्ने मौका पाएँ, सेवा गर्ने मौका पाएँ, प्रभुले समय दिनुभयो। कसैको घर पनि बनाइदिएँ गरिब दुखीहरूको, अब टाढो। अनि त्यस्तै अनि कतिजना त्यस्तै अब परिवारमा ऋणमा डुबेकालाई उकास्थेँ, कतिजना अब त्यस्तैहरूलाई सहयोग गर्न थालेपछि पछि चाहिँ परिवारले मलाई एक्सेप्ट गर्नुभयो, मतलब जे गरे राम्रो गरिरहेको छ भन्ने कुरा पनि। अनि अहिले धेरैजना हाम्रो प्रभुमा प्रियजनहरू हुनुहुन्छ होइन, र विशेष गरी त अब हाम्रो एलशद्दाई मात्र नभएर अरू अरू सम्प्रदायका पनि उहाँहरूले पनि मलाई एकदमै होइन अब हेर्दा हुँदै अब यसरी नै सम्झिनुहुन्छ। अनि त्यही त्यसपछि राम्रो छ अहिले हजुर, धेरैजना माया दिनुभएको छ।
अब तपाईँ सेकुलर ऊबाट मिडियाबाट त्यता होइन, म पनि अब केही इनाम छ भनेर तपाईँ अब प्रभुको काम गर्नु भनेर यता मिडिया प्रभुको खोल्नुभयो। सत्य बाटो नै भनेर यो च्यानलको नाम चाहिँ कसरी राख्नुभयो त?
मैले खास चाहिँ नयाँ गोरेटो भनेर मैले कन्सेप्ट बनाएर बनाएको थिएँ।
हजुर।
नयाँ गोरेटो फिल्म छ नि त होइन, नयाँ गोरेटो त्यो फिल्म भएकोले गर्दा खालि मेरो च्यानललाई सो नगर्ने, खालि त्यो फिल्म आउने भएकोले गर्दा मैले फेरि अब बाटो सत्य र जीवन म नै हो भन्ने यूहन्ना 14:6 चाहिँ मैले विशेष उ गरेर बनाउँदा चाहिँ मैले फेरि बाटो सत्य र जीवन लामो हुन्छ भने मैले सत्य बाटो भनेर त्यसरी हजुर, त्यसरी गरेँ।
सत्य बाटो।
अनि सुरुमा मैले एउटा सोलुखुम्बुको एकजना बहिनी थियो, उहाँलाई मैले झन्डै 3 महिना लिएर काठमाडौँमा राखेँ अनि उपचार गराएँ। त्यतिखेर धेरैजनाले मलाई सहयोग गर्नुभयो। त्यहाँबाट चाहिँ मेरो पहिलो स्टेप राम्रो चल्यो। त्यस्तै नै हजुर।
ए, अब त्यो 8 वर्षको यो तपाईँले 8 वर्षको कुरा गर्नुभयो नि, यो 8 वर्षको कुरा चाहिँ के त्यो सेकुलरलाई जोडेर हो कि सेकुलरलाई छोडेर तपाईँ?
मैले यो सोसियलमा आबद्ध भएको, यो मिडिया क्षेत्रमा हजुर।
टोटल 8 वर्ष। उसो यो सत्य बाटोमा आबद्ध
सत्य बाटो भएको चाहिँ लगभग अहिले मेरो झन्डै 6 वर्ष।
6 वर्ष।
हजुर, क्रस हुँदैछ।
अब यो सत्य बाटो खोल्दाखेरि तपाईँको मण्डलीबाट, जुन जुन मण्डलीबाट कतिको सहयोग पाउनुभयो?
यस्तो छ, हुनुहुन्छ धेरैजना हाम्रो एलशद्दाईका विश्वासीहरूले पनि। कतिजनाको मैले अब पारदर्शिताको लागि सबैको नामहरूलाई मैले चाहिँ पारदर्शिता गरेरै सहयोग दिने गरेको छु, सुटुक्क दिने गरेको छुइनँ। र विशेष कतिजनाले चाहिँ मलाई अहिलेसम्म विरोध गर्ने भनेको चाहिँ हाम्रै विश्वासीले गर्नुहुन्छ क्या, देखाएर गर्नु हुँदैन भनेर। गलाती, मत्ती 6 होइन, 6को 3को होला होइन, देखाउनु हुँदैन, दाहिनेले दिएको मलाई कतै वचन मिस्टेक भने म क्षमा चाहन्छु है।
हजुर।
त्यो कुरालाई दाबी गरेर धेरैले मलाई विरोध गर्नुहुन्छ। अनि तलतिर फेरि लेखेको छ नि त होइन, 5 पदमा होला होइन, 6को 5मा होला, तिमीहरूले शास्त्री र फरिसीले जस्तै, एकपल्ट क्लियर गरौँ त फेरि, मत्ती 6को 5 है ल, 3मा चाहिँ शास्त्री र फरिसी होइन, ब्रदर, उहाँले काटिहाल्नुहुन्छ यो बोलेको।
म काटेर मत्ती 6को
5मा छ, हेर्नुहोस् त, प्रार्थना गर्दा पनि शास्त्री र फरिसीले जस्तो 3मा चाहिँ दाहिने देब्रेको कुरा छ नि त।
हो, त्यही हो। हो, हातले, हो, त्यो ठिकै हो, 3मा। हजुर।
अनि उहाँहरूलाई त्यसरी त्यो देखाउनु हुँदैन भन्ने विषयमा गर्दा अनि म चाहिँ भन्छु, तपाईँ एउटा प्रभुमा राम्रो विश्वासी हुनुहुँदछ, कृपया तपाईँले 5 पदलाई पनि पालन गर्नुहुन्छ कि भनेर कमेन्ट फर्काउँछु क्या।
हजुर।
त्यहाँ चाहिँ के भनेको छ भन्दा चाहिँ मत्ती 6को 5मा चाहिँ तिमीले देखाउनलाई होइन प्रार्थना नगर सभाघरमा भनेको छ नि त। अब सभाघर त हाम्रो लागि त एउटा प्रार्थना घर जुन चर्च नै हो नि त होइन, खास मण्डली त हाम्रो मन्दिर त हाम्रो मन हो, त्यो प्रार्थना घर हो नि त होइन।
हृदय, हजुर। हजुर, हो।
अनि त्यसपछि सभाघर भनेको र आखिर एउटै हो।
एउटै हो, सभाघर।
त्यसले गर्दा देखाएर सहयोग नगर्ने मान्छेले मण्डलीमा गएर प्रार्थना पनि त गर्नु भएन नि त भनेर पनि कमेन्ट फर्काउँछु होइन।
हजुर।
अनि अब त्यस्तै किसिमले गर्दा चाहिँ अब गरिराख्दाखेरि चाहिँ अनि मैले चाहिँ कति ठाउँमा अब नामहरू भन्दाखेरि चाहिँ हितोपदेश 27को 2 पदमा यस्तो लेखिएको छ होइन, तिम्रो प्रशंसा आफ्नो मुखले होइन पराईले गरोस् भनेको छ नि त।
अरूले हजुर।
अनि अर्को कुरा मलाई चाहिँ के आत्मबल बढ्छ भन्दा चाहिँ जस्तो कुनै पनि क्रिस्चियनले फटाइ गर्यो अथवा खराब काम गर्यो, चोर्यो भने भोलि उसको फोटो भिडियो आउँदैन र आउँछ नि त।
आउँछ, आउँछ।
फटाइ गर्नेको फोटो भिडियो आउँछ नि, असल गर्नेको फोटो भिडियो आउँदा के भयो त?
हो नि, हो, हो।
त्यो कुराले गर्दा चाहिँ मलाई चाहिँ अलिकति प्रेरणा मिल्यो होइन। त्यही गरेर मैले सहयोगहरू बाँड्दाखेरि चाहिँ कहाँबाट कसले कति पठाउनु भएको र कहाँ कसलाई कति दिँदैछु भन्ने कुरा चाहिँ म स्पष्ट नै गरेर दिन्छु होइन। अनि कतिजनाले विरोध गर्नुहुन्छ, अनि मलाई एक ताका निकै निराश पनि लाग्यो। अनि एकपटक हाम्रै ठुलो यो हाम्रो अर्को सम्प्रदायको हाम्रो विश्वासीहरू हुनुहुन्छ, अब राजनीतिमा लिडरसिप गर्ने, उहाँहरूलाई मैले सोधेँ एक दिन, अलिकति तपाईँ एउटा राजनीति पनि गरिराख्नु भएको छ, पास्टर पनि हुनुहुन्छ, मलाई यति बताइदिनुहोस् कि मैले जुन सहयोग गरिरहेको छु होइन, मैले आज सामाजिक सञ्जालमा युट्युब मार्फत, मैले फेसबुक मार्फत गर्दाखेरि चाहिँ मलाई एक किसिमको अरूले विरोध गर्छ हाम्रो क्रिस्चियनले होइन, मलाई निराश लाग्छ, के गरौँ, मलाई तपाईँ कस्तो लाग्छ कि मलाई के भन्नुहुन्छ भन्दा उहाँले के भन्नुभयो भन्दा चाहिँ, होइन भाइ तपाईँले गरिरहेको काम एकदम राम्रो छ, त्यो काम हामी गर्न सक्दैनौँ, त्यसले त हामी पनि हेरिरहेको हुन्छौँ, त्यो काम हामी गर्न सक्दैनौँ, त्यसले गर्दा मलाई चाहिँ एकदम खुसी लाग्छ।
ए हजुर।
किनभने जस्तो शरीरभित्र पनि हाम्रो मुटु जुन फोक्सो छ नि होइन, त्यसको इम्पोर्टेन्ट मेन काम उसको छ भने ऊ देखिँदैन नि त।
हो। हो, देखिँदैन।
त्यो मुटु र फोक्सो बाहिर निस्क्यो भने त हुँदैन नि त होइन।
हुँदैन काम।
तर हात खुट्टाको काम त चल्न पर्यो, देखिन पर्यो नि त।
हो।
त्यसले गर्दा हो ठुल्ठुलो हाम्रो पास्टरहरू, हाम्रो लिडरहरूको काम भनेको मुटु फोक्सो हो भने तपाईँहरू हात खुट्टा हो, तपाईँले गरेको काम चाहिँ देखिन्छै देखिन्छ, देख्नुपर्छ, सबले क्रिस्चियनले सहयोग गर्दैछ भनेर भन्नुहोस्, हामी त खुसी, हामी त एकदम तपाईँको कामलाई हेरेर त कति खुसी छौँ, हामी त प्रार्थना गरिदिइरहेछौँ भन्दा मलाई एकदम खुसी लाग्यो क्या। त्यहाँदेखि मलाई एकदम प्रेरणा मिल्यो होइन। अनि यस्तै प्रकारले नै गरिरहेको छु। अनि कति ठाउँमा अब अझै पनि कतिले विरोध गरिराख्नुहुन्छ, देखाउनु न भन्ने विषयमा गरिराख्नु भएको छ। तर मैले चाहिँ अनि अस्ति एकजनाले पनि धेरै विरोध गर्नुभयो मलाई, त्यो मेरो भिडियोहरू धेरै गइरहेको छ सत्य बाटो अनलाइन पेजमा चाहिँ। त्यहाँ मैले के भने भन्दाखेरि चाहिँ हो ठिकै हो, मैले आफूले दिने भए त सुटुक्कै दिँदा पनि हुन्थ्यो, म त अर्काको दिने हो नि त।
हो।
त्यसले गर्दा मैले पारदर्शी देखाउनु पर्ने हुन्छ। तपाईँले पठाउनु भयो भने चाहिँ म सुटुक्कै दिन्छु है भनेर पनि फर्काइदिन्छु होइन।
हजुर।
त्यसले गर्दा हेर्नुहोस्, यस्तो हुन्छ, अब मैले सुटुक्कै दिएँ अथवा मैले अब नामहरू नभनी दिएँ भने त भोलिको दिनमा डलर माऱ्यो भन्छ, डलरै भन्छ नि त हामी इसाईलाई त।
भन्छ इसाईलाई, हो।
त्यसले गर्दा कसको पैसा कहाँ दिँदैछु भन्ने त मैले त भन्नु पऱ्यो नि त भन्दाखेरि अनि कतिजना चाहिँ माफ माग्नु भएको छ। मैले नबुझेर भने, तपाईँले जुन किसिमको सोच लिएर गरिराख्नु भएको छ त्यो एकदम राम्रो, मलाई चाहिँ एकदम मन पर्यो, मैले गलत बोलेछु, गलत सोचेछु भनेर तपाईँलाई अनि विशेष सहयोग गर्नेलाई पनि म उहाँप्रति माफी चाहन्छु भनेर पनि कमेन्ट गर्नुभएको छ। अनि मलाई अझ खुसी र हौसला मिल्छ मलाई।
यस्तो नेगेटिभ कमेन्ट आउँदाखेरि तपाईँलाई ठेस अनि ठहर कतिको दुःख लाग्छ?
पहिला अघि पनि भने एकपटक साह्रै निराश लागेर मैले जुन अब होइन, अब हाम्रो क्रिस्चियनका अब हाम्रो अगुवा जुन अब राजनीतिमा हुनुहुन्छ उहाँहरूलाई नै मैले सोधेपछि जुन मुटु र हात खुट्टाको जुन कुरा निस्क्यो त्यहाँबाट मलाई एकदम आत्मबल बढ्यो। त्यसपछि त अहिले मलाई त्यस्तो खासै लाग्दैन।
खासै के लाग्दैन?
हजुर।
अब यो सुरुवातको दिनहरूमा अब यो त तपाईँले सामाजिक सञ्जालमा सहयोगको भावना गर्यो, त जुन चाहिँ तपाईँले सुरुवात गर्नुभयो नि त्यतिखेर चाहिँ अनि अझ एल्डर अथवा पास्टरहरूले यस्तो त गर्नुहुन्न, विश्वासी भएर यसरी भिडियो लिनुहुन्न, यसरी गर्नुहुन्न भनेर अवरोधहरू आयो कि आएन? किनकि एलसदाईको विश्वासीहरू यसमा चाहिँ एकदमै कन्समा छ, प्रोन्समा छ।
हजुर, हजुर, यो छ। इन्डाइरेक्टली मैले धेरै नै ठाउँमाहरू यो कुरा चाहिँ पाएँ होइन। पछि मलाई एकजना हाम्रो एलसदाईकै विश्वासी हुनुहुन्छ, युकेमै हुनुहुँदो रहेछ होइन, उहाँको नाम त म चाहिँ भन्दिनँ।
हजुर।
एकजना बिरामी चाहिँ मतलब श्रीमतीले छोडेको, अनि तिनजना नानी रहेछ ससानो, अनि एकजना तामाङ रहेछ क्या मकवानपुरको।
हजुर।
म चाहिँ त्यहाँ एउटा सहयोगको लागि जाँदाखेरि एउटा वडा अध्यक्षले चाहिँ एउटा यस्तो खालको व्यक्ति छ, बिजोग अवस्थामा छ, तपाईँबाट केही हुन्छ भने लौ न भन्दा चाहिँ त्यहाँ गएर हेर्दा मलाई दुःख लाग्यो। अनि मैले लगभग 6-7 हजारको चामल, दाल, नुन तेल किनिदिइराखेर मैले उसलाई लिएर झन्डै एक महिना जस्तो उपचार गराएँ क्या। पछि अनि उसको भिडियो बनाएर मैले चाहिँ राति 12 बजे भिडियो बनाएर सुतेँ म। बिहानी पख मेरो एकाउन्टमा पैसा आएको देखेँ। त्यो अब त्यहाँ थियो होइन, पैसा कसले लिएर जाने? ल भाइ, तपाईँले गरिरहेको सेवकाई राम्रो लाग्यो, अनि मैले पनि थोरै सहयोग पठाइदिएको छु, तपाईँले हेरेर जसलाई खान्छ सहयोग गर्नुहोस् ल भने। अनि धन्यवाद मात्रै भने। अनि मेरो एकाउन्टमा पैसा चेक गर्छु, 1 लाख रुपियाँ प्लस देखिन्छ। अनि राम्रो हेरेको त भरे त 1 लाख हालिदिनु भयो रहेछ, अनि थोरै भन्नुभयो। राति 12 बजे भिडियो हालेको, बिहान लगभग 8-9 बजीभित्र मैले 1 लाख पैसा पाएँ। अनि फेरि दिदीलाई भने, दिदी अनि तपाईँले त 1 लाख पठाउनु भएको भने त, भाइ अहिले यति नै सकेँ। अनि भन्नुभयो, आमा म 1 लाख, आमा म को को चिन्नु पनि भएको छैन। त्यसो होइन नि भाइ, भाइको काम मैले हेरिरहेको छु, त्यसले गर्दा भाइले गरेको काम चाहिँ परमेश्वरलाई डाइरेक्ट हामीले भेटी चढाए जस्तो मलाई चाहिँ लाग्छ। अनि अब हुन त नि उहाँले सोध्नुभयो क्या, भाइ कता कुन जुनमा सेवा गर्नुहुन्छ भन्दा एलसदाईमा भन्दा त त्यही त भाइ, भाइको मलाई कता कता बोलीले पनि मलाई त्यस्तै लाग्यो त्यो भने। अनि तपाईँ दिदी भने म पनि एलसदाईकै हो अरे। ढक भएँ, पहिलोपटक एलसदाईको मान्छे खुल्नु भयो क्या। ल दिदी, अनि एलसदाईले त मलाई त विरोध गर्नुहुन्छ नि त, तपाईँले यत्रो पैसा पठाउनु भएको भने त भाइ अब हुन त कति कुराहरू अब भन्न अप्ठ्यारो हुन्छ, सबै कुरा अब नभनौँ। कति हामीले मण्डलीमा दिँदा पनि अब मण्डलीको हाम्रो होइन अगुवाहरूमा भित्र चाहिँ पैसाकोमा गडबड भएको देखेर मलाई चाहिँ कस्तो अशान्ति लाग्यो। तर मलाई चाहिँ भाइले गरिब दुखीलाई डाइरेक्ट दिँदा चाहिँ मलाई चाहिँ एकदम मन परेर म चाहिँ यो स्वेच्छाले मण्डलीले पनि म दिन्छु, दिन त नदिने होइन, तर पनि यो छुट्टै गरिब दुखीको लागि म चाहिँ छुट्याउने गर्छु, त्यो पैसा चाहिँ भाइलाई पठाइदिएको ल भनेर भन्नुभयो। झन् खुसी लाग्यो। अनि पछि अहिले धेरैजना नै जोडिनुहुन्छ एल्सदाईको पनि, अहिले मलाई त्यस्तो खासै विरोध छैन।
अब यो तपाईँले यो सत्य बाटोलाई तपाईँले पेसाको रूपमा लिनुभएको छ कि
होइन, यस्तो अब हबी हो मेन कुरा चाहिँ।
हबिज?
अनि अर्को कुरा अब मेरो त्यस्तो अब बिरामीहरूको भिडियो खासै भ्यू जाँदैन।
हजुर।
मैले एउटा कमाउनकै मात्रै लागि भए त मैले कमेडीहरू बनाउन सक्छु, सर्ट मुभीहरू, मेरो कन्सेप्ट त त्यही नै हो होइन। जस्तो अनि मैले जस्तो अब कलाकारहरूको लिएँ भने होइन भ्युज जान्छ नि त, तर बिरामीको भिडियो कसले हेर्छ र? तर म सधैँ भन्ने गर्छु, मेरो भ्युज अनि हजारौँ लाखौँ जानु पर्दैन, 10 जना 20 जना 100 जनाले हेर्नुहुन्छ, तर म ती नै काफी छु, खुसी छु, सेटिस्फ्याक्सन छु होइन। र अर्को कुरा धेरैले वाह वाह पनि चाहिँदैन मलाई, तर थोरैले हेरिदिनुहुन्छ, तर तनमनदेखि हेरिदिनुहुन्छ। अनि कतिले भाइ तपाईँको काम देखेर ती दुखी गरिरहेको पीडा देख्दा म रुँदै रुँदै हेरेँ भनेर धन्यवाद दिनुहुन्छ। त्यसले गर्दा मलाई खासै अब पेसागत भन्दा पनि अब होइन कति कुरा त त्यसैबाट पनि चलि पनि राखेको छु हिँडेपछि त होइन, तर त्यस्तरी मेरो ठुलो अर्निङ इन्कम पनि छैन। खासै म कुनै चर्चबाट कुनै सङ्घ संस्थाबाट म प्रचलित पनि होइन। म एकदम नितान्त मानव सेवा नै धर्म भन्छ नि एउटा संसारमा होइन, त्यही भनाइअनुसार पनि एउटा स्वतन्त्र सेवा नै धर्म सम्झेर अनि प्रभुमा मेन कुरा त होइन हाम्रो इनाम। मलाई विशेष गरी प्रकाशित वाक्य 22 अध्यायको 12 पदमा यस्तो लेखिएको छ होइन, अब म हरेकलाई होइन इनाम दिने, हरेकको काम अनुसारको इनाम दिने मसँग छ भनेको छ त्यहाँ। अनि मैले यसो सोचेँ त्यहाँ चाहिँ हरेकको प्रार्थना हरेकको होइन अब वचन दिएकबाट होइन तर कामको भनेको छ नि त त्यहाँ चाहिँ। अनि कतिजनाले चाहिँ मलाई अलिकति लामो बोल्यो होला, कतिजनाले मलाई यसो भन्नुहुन्छ क्या, अनि श्याम तिम्रो धर्मले तिम्रो कर्मले तिमी स्वर्ग जाँदैनौ भन्छ क्या। अनि मैले सिधै भन्छु हो, अब पाप क्षमा अनि स्वर्ग जाने चाहिँ धर्मले हुँदैन होइन। म सधैँ मेरो स्लोगन हुन्छ, धर्म चाहिँ मानेर होइन, धर्म चाहिँ गरेर हुन्छ है। धर्म मान्ने चाहिँ तेरो मेरो भनेर लडाइँ झगडा गरिरहन्छन्, तर धर्म गर्ने चाहिँ चुपचापसँग गरिरहन्छन्। हेर्नुहोस्, मलाई अब धेरै छ, अब लामो कहानी छ। मलाई यो के अरे यो बुद्धिस्टहरूले पनि सहयोग पठाउनु भएको छ चर्च बनाउँदा। मैले चाहिँ कुनै धर्मलाई नहेरिकन सहयोग गरिरहेको हुन्छु होइन। त्यसले गर्दा मैले यसरी अब त्यो कुराले चाहिँ मेरो के मन छुयो भन्दा चाहिँ, अनि त्यहाँ इनाम चाहिँ मेरो त्यो वचन दिएको मैले होइन भजन गाएकोले होइन छ, त्यहाँ इनाम चाहिँ मैले के भन्छ एउटा सहयोग गरेको कुराले त्यसको इनाम पाउने रहेछु भनेर मेरो मनमा भयो। अनि मसँग त वचन दिने, भजन गाउने, प्रार्थना गर्ने त ममा त्यो दान छैन। अनि मैले प्रभुले दिनुभएको सम्झिन्छु। अनि त्यसरी गर्दै लाँदाखेरि चाहिँ अनि मलाई चाहिँ एउटा प्रेरणा ती वचनबाट नै मैले पाएँ अनि गर्दै चाहिँ आइरहेको छु।
तपाईँले भर्खरै भन्नुभयो अब चर्च बनाउँदाखेरि यता बुद्धिस्टहरूले पनि सहयोग आएको भनेर भन्नुभयो नि।
हजुर।
त्यो भेटी लिएर अब तपाईँले भन्नुहुन्छ नि त जो अगुवालाई भन्दाखेरि यो चाहिँ बुद्धिस्टबाट आएकै भन्दाखेरि के उनीहरूले त्यो भेटीलाई चाहिँ ग्रहण गर्छन् त?
त्यो चाहिँ यस्तो भयो, चेपाङ गाउँ भनेको चाहिँ अब हाम्रो एकदम दुर्गम चेपाङ गाउँमा एउटा भिडियो चर्चमा दुईवटा चर्च बनाइदिएँ होइन।
एकदमै दुर्गम हो, हजुर।
त्यतिखेर एउटा चर्च त पुरा जिरोबाट झारेर गर्दाखेरि चाहिँ धेरै नै अब एउटा होइन धेरैजनाले सहयोग गर्नुभयो कि। त्यति एकजना जापानमा हुनुहुन्छ बुद्धिस्ट अब शेर्पा दाई हुनुहुन्थ्यो क्या, अनि उहाँले चाहिँ एकदमै 30,000 पैसा हालिदिनु भयो कि। अनि ल श्याम भाइ तपाईँले गरेको काम म हेरिरहन्छु होइन, साह्रै राम्रो काम गरिराख्नु भएको छ, तपाईँले कुनै जात धर्म हेर्नुहुन्न, त्यसले गर्दा मलाई एकदम राम्रो लाग्यो। तपाईँको चर्च भनेन उसले, तपाईँले एउटा मन्दिर बनाउँदैछ तपाईँको मन्दिर, त्यसले गर्दा मेरो तर्फबाट 30,000 पठाइदिएँ।
10,000 तपाईँलाई खर्च राख्नुहोस् है, अनि 20,000 चाहिँ तपाईँको त्यो मन्दिर बनाउनेमा लगिदिनुहोस् ल भनेर पठाउनु भयो। अनि पछि ठ्याक्कै त्यो उहाँले त्यो भिडियोमा भन्नुभएको छ, 14 वर्ष भयो हामीले यहाँ सेवा गरेको, हाम्रो अहिलेसम्म प्लास्टिकको छानामा सेवा गरेको थियौँ, तर सत्य बाटो अनलाइन मार्फत श्याम कुलुङ आएको आज हामीले एक हप्तामा हामीले होइन अब इँटा ट्रस लाएर होइन मजाले टिनको छाना लाएर हामीले चर्च उभाउन सक्यौँ भनेर पनि धन्यवाद दिनुभएको छ। त्यहाँ चाहिँ त्यसरी एउटा मण्डली बनिएको थियो।
अनि उहाँले स्वीकार गर्नुभयो मन्दिर भएको कारणले गर्दाखेरि उहाँलाई केही रोकटोक?
हजुर हजुर, एकदम एकदम। उहाँलाई अब भन्दा मैले अब यस्तो भनिनँ, अब सोहीको नाम भनिदिएँ।
हजुर हो।
त्यत्तिकै थोरै एउटा कुरा, मलाई एकपटक एउटा बुढी आमाले मलाई त्यो भिडियो हालेपछि फोन गर्नुभयो, तपाईँ सत्य बाटो अनलाइनको श्याम कुलुङ बोल्नु भएको हो भने हो भने, अनि ए जय मसीह भन्यो भने जय मसीह भनेको त, अनि तपाईँको कामलाई देखेर सेवालाई देखेर मलाई पनि एकदम सहयोग गर्ने मन लाग्यो, म थोरै सहयोग गर्छु भने। ए हुन्छ नि दिदी, अब स्वरमा त दिदी भन्ने मलाई त आमा रहेछ बिचरा।
हजुर। ए
अनि तपाईँले केमा सजिलो हुन्छ पैसा पठाइदिनुहोस् न, ब्याङ्कमा हुन्छ कि आइमीमा हुन्छ भने त, नानी म त पढाइ छैन, म त पैसा पठाउन आउँदैन, तपाईँ आउन सक्नुहुन्छ मलाई भेट्न, तपाईँसँग भेट्न मन लागेछ भन्नुभयो। अनि ए हुन्छ नि आमा कहाँ भन्ने, त्यसो म त क्षेत्रपाटीमा नि भन्नुभयो कि। ए क्षेत्रपाटी कहाँ भनेको त, नानी म त त्यहाँ पात बेच्छु, त्यो सालको पात बेच्नु हुँदो रहेछ बेलुका बेलुका क्या।
हजुर ए
अनि त्यहाँ चाहिँ भन्दा ए हुन्छ नि आमा म बेलुका आउँछु नि त भेट्न ल भने, ल भने। अनि बेलुका साँझमा गएको त उठिसकेको क्षेत्रबाट लगभग 8-9 बजिसकेको थियो क्या, पर्खिराख्नु भएको छ एउटा बुढी आमा अनि बुहारी रहेछ क्या, सालको पात पोका पारेर अनि त्यो बिजुलीको खम्बाको फेरि बेच्नु हुँदैछ क्षेत्रपाटी चौकैमा। अनि ल नानी साह्रै खुसी लाग्यो नानीसँग भेट्नु नपाएँ, नानीको काम हेरिरहेको छु भने। अनि बुहारी त मेरो बुहारी भने, अनि जय मसीह भने जय मसीह भने। अनि बुहारी त्यो पैसा उता बाबुलाई देऊ न, त्यो चर्च बनाइराख्नु भएको छ नि हो त्यहाँको लागि भन्ने क्या। अन्त हुन्छ अन्त यस्तो पैसा निकालेर त खत्रै हजार हजार नोट गर्नुभयो कि ए दुई 16,000 कि 17,000 पो, मैले अलिक अलिक होइन जे 16 कि 17,000 पैसा सालको पात बेचेको मान्छेले 17,000 पैसा दिँदाखेरि म कस्तो कस्तो भयो क्या म आमामा, त्यति 17,000 कमाउन त्यो पात बेच्ने सासुबुहारीले कति दिन दुःख गरे होला होइन।
बेचेर हो दुःख हो हो हो
एकदमै मेरो आँखा रसायो, मलाई प्रभुलाई धन्यवाद दिएँ क्या, त्यस्तो मान्छेको मन छुयो त्यो एउटा चर्च बनाउनलाई। त्यसपछि त्यो बुढी आमा अनि म त कस्तो अप्ठ्यारो लाग्यो, अब कति त फेरि देखाउनु हुँदैन भन्छ नि त होइन।
हो हो
अनि अप्ठ्यारो पनि लाग्यो, सुटुक्कै धकिहाल्नु अप्ठ्यारो भने आमा फोटो खिच्छु ल भन्दा, होइन नानी फोटो खिच्नुपर्छ नि, नानीले फोटो खिचेर हालिदिएर पो हामीलाई धेरैले चिन्नुहुन्छ अनि धेरैजनाले हाम्रो लागि प्रार्थना गरिदिनुहुन्छ, त तपाईँले फोटो खिच्नु।
ए हो हो हो
त्यसपछि मैले त्यो आमासँग अनि बुहारीसँग एउटा सेल्फी फोटो खिचेँ अनि मैले त्यो स्ट्याटस लेखेँ, धेरैले पनि गर्नुभयो। त्यो चाहिँ मैले प्रभुलाई धेरै धन्यवाद दिएको छु।
ए अनि अबको भावी दिनमा के छ तपाईँको योजना?
अब मैले चाहिँ यही नै गरेको छु, अब अहिलेसम्म गरिरहेको छु। अनि कहिलेकाहीँ लगभग मैले अहिले 3 करोडभन्दा बढी पैसा बाँडिसकेँ होइन। म ए टु जेड त राखेको छु, एक्ज्याक्टली राखेको छुइनँ मेरो डायरी होइन, कति डायरी फाटेँ, लगभग 3 करोड बढी नै बाँडिसकेको छु अहिलेसम्म होइन। अनि यसो सम्झिन्छु सायद मैले कमाएर म पनि अब मेरो आफ्नो घर बङ्गला गाडी होइन, मेरो बिजनेस व्यापार भएको भए ती गरिब दुःखीको घर आँगनसम्म काँडा पुग्थ्यो होला र। त्यसले गर्दा जहिलेसम्म प्रभुले मलाई यसरी नै होइन धेरैको एउटा विश्वासको पात्र अनि माया एउटा माया गर्नुहुन्छ भने चाहिँ म जबसम्म बाँचिरहन्छु अनि जबसम्म मेरो हातखुट्टा चल्छ, जबसम्म मेरो एउटा ढुकढुकी होइन मेरो प्राण रहन्छ, तबसम्म यो प्रभुले दिनुभएको सम्झेर म सेवा चाहिँ गरि नै रहने प्रण गरेको छु भनौँ न।
पैसाको विषयमा एकदमै खिचलो हुन्छ नि तपाईँलाई, त्यत्रो पैसा बाँड्दाखेरि कसै कतै कतिले यसो खिचलो गरेको छ कि छैन?
पहिला चाहिँ मैले जुन सेकुलर च्यानलमा काम गर्दाखेरि चाहिँ अब कसैले 500 कतिले होइन 1000 दिनुहुन्छ, कतिले 200-300 पनि दिनुहुन्छ।
हजुर दिन्छ
अब सेकुलरमा चाहिँ के हुन्छ भन्दा अब नाम धेरै खोज्नुहुन्छ नि त, अनि धेरैजनाको सहयोग आउँदा त अब नाम टिप्दा फोटो दुईवटा मिस्टेक भएर भिडियो कतिपल्ट 2-3 पटक भिडियो बनाएको छु मैले, मेरो नाम मिस्टेक भयो, मेरो ठेगाना मिस्टेक भयो, मेरो फोटो त्यो होइन भनेर मलाई एकदम गाह्रो थियो।
हो ए है फेरि
तर जब म सत्य बाटोमा काम गरेपछि हाम्रो विश्वासीजनाहरूले त सके नाम नभन्दा पनि हुन्छ भन्नुहुन्छ होइन।
हो।
त्यसले गर्दा कहिलेकाहीँ मिस्टेक हुन्छ नि, ला मैले तपाईँको नाम मिस्टेक गर्ने पठाएको छु है भन्दा होइन होइन तपाईँले पैसा दिनुभयो त्यतिर हामीलाई पुग्यो, पुग्छ नि भनेर भन्नुहुन्छ, आनन्द लाग्छ।
अनि तपाईँ एउटा कुरा प्रश्न सोध्नु भुलेछु, तपाईँ विवाहित कि अविवाहित?
हजुर म विवाहित हो।
नानी
हजुर 3 जना नानी छ मेरा।
श्रीमतीकोबाट तपाईँलाई कतिको यस च्यानल गर्दाखेरि सहयोग थियो वा साथ सपोर्ट छ है?
मेरो एकदम साथ सपोर्ट छ। हजुर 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 छ हजुर।
अनि नानीहरूको पनि साथ सपोर्ट नानीहरू।
अब जाँदा जाँदै तपाईँलाई भन्नु मन लागेको कुरा केही भनिदिनुहोस् न। स्पेसली मिडियाको तर्फबाट भएर
हजुर, विशेष गरी त मलाई धेरै खुसी लाग्यो। थोरै आफ्नो मनको होइन एउटा कुराहरू भन्नुभन्दा पनि आफ्नो अनुभवको कुराहरू यस तपाईँको अब बेथेल युथ ब्रोडकास्ट मार्फत चाहिँ यसरी सेयर गर्न पाउँदा, विशेष गरी यो चाहिँ मैले भन्दा पनि एउटा प्रभुको इच्छाद्वारा नै भएको भन्न चाहन्छु। र यो तपाईँको च्यानल पनि एउटा प्रभुको इच्छाबाट नै तपाईँले पनि गरिराख्नु भएको छ। तपाईँले यो च्यानल चलाएर तपाईँले कमाउनु भन्दा पनि एउटा सेवा नै गरिराख्नु भएको छ होइन। त्यसैले गर्दा अब अहिलेको युग अनुसार कतिजनाले चाहिँ हामीलाई विरोध गर्नुहुन्छ। अनि कोही कोही ठाउँमा हाम्रो एलसदाईभित्र मलाई कतिले रोक्नु, भिडियो क्यामेरा चलाउँदा चाहिँ रोको रोको भाइ, डिस्टर्ब भयो वचनमा, अहिले नखिच भन्नुभएको छ होइन। तर कति ठाउँमा चाहिँ फेरि मिडियालाई ठाउँबाट एकदम तयारी भयो, क्यामेरा ओके छ, बोलौँ भनेर वचन दिनुभएको छ क्या। अनि कतिजनाले हाम्रो सेवकहरूले के भन्नुहुन्छ भन्दा, हामी मण्डलीभित्र वचन दिने भन्दा पनि हाम्रो मिडियाकर्मी भाइहरू भनेको झन् ठुलो सेवा उहाँहरूको। हामी त भित्र होइन अब 50-100 जनाको बिचमा, 200, 200-400 जनाको बिचमा बोल्छौँ होला, तर तपाईँको माध्यमबाट नेपालदेखि लिएर देश विदेश सारा संसारभरि यो प्रचार भइरहेकोले गर्दा प्राथमिकता उहाँलाई दिनुपर्छ भनेर कतिले चाहिँ स्थान पनि दिनुहुन्छ। त्यसले गर्दा अब समयअनुसार चल्नुपर्ने हुन्छ होइन। त्यसले गर्दा चाहिँ अब जसले नकारात्मक सोचिदिनु भएको छ नसोचिदिनु होला नै भन्न चाहन्छु। र जुन सत्य बाटो अनलाइन मार्फत गरिरहेको मेरो काम अनि विशेष हजुरको कामलाई पनि माया गरिदिनु होला नै भन्न चाहन्छु म।
हुन्छ त, तपाईँलाई धेरै धेरै धन्यवाद। बेथेल युथ पोडकास्टको तर्फबाट तपाईँले यो समय दिनुभयो, बोलिदिनु भयो, अनि विशेष गरेर सत्य बाटो अनलाइनलाई पनि तपाईँले सब्सक्राइब गरिदिनुहोस् अनि उहाँले गरेको सामाजिक सञ्जालमा त्यो कार्यलाई पनि तपाईँले सहयोग टेवा पुर्याउन सक्नुहुन्छ। हुन्छ त, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि यो समय मौका दिनुभएकोमा र विशेष प्रभुलाई धन्यवाद होस्।
हस्।
हस्, जय मसीह।
जय मसीह।
हस्।